मेरो जन्मदिन। बिहानै म्यासेजको टोनले निन्द्राबाट बिउजिएको थिएँ। उठेर आँखा मिच्दै हेरेँ, कसैले जन्मदिनको शुभकामना लेखेर पठाएको रहेछ। यसो सम्झिएँ, मेरो जन्मदिन आज पुनः एक वर्ष बितेछ मेरो उमेरको। यो एक वर्षको अन्तरालमा धेरै नाता जोडिएका रहेछन् अनि धेरै तोडिएका पनि रहेछन्। तोडिएको नाताहरूको याद चाहिँ नमजाले आउँदो रहेछ। खैर, केही पाउनु अनि केही गुमाउनुको पीडा अर्कोतिर छ। यो जिन्दगीको यात्रामा गर्नुपर्ने काम धेरै छ। ऐना हेरे, गालामा भर्खर पलाएका कलिला दारी, कपाल लामै छ, अनुहारमा खासै परिवर्तन देखिनँ। घरबाट फोन आउन सुरु गर्यो। बा भन्नुहुन्छ, सरकारी जागिर खाएस कान्छा। बाबदामा आशिषभन्दा बढी जिम्मेवारीको बोझ सम्झिए अनि यसो सोचे, सिरानमा भएको लोकसेवाको पुस्तक, राष्ट्रिय दैनिक पत्रिकामा मैले लेखेको समाचार, पत्रकार भनेर कसैले सम्बोधन गर्दाको खुसी महसुस भयो। सुरुवात गर्दैछु आफ्नो भविष्य कोर्न। गन्तव्यमा हिँड्न खोज्दा काठमाडौँको जाममा अल्झिए जस्तै थुप्रै सपनाहरू अझै पनि मनमा अल्झिरहेका छन्। यही जोरपाटी र रत्नपार्कको ओहोर दोहोर गर्दा गर्दै जिन्दगीको अर्को अर्थहीन अध्याय सकेको थाहै पाइन्छु। जन्मदिने माता पिताप्रति अत्यन्त आभारी छु। यहाँसम्म ल्याइ पुर्याउने हुने सम्पूर्णलाई आभार व्यक्त गर्दछु। समयले केही पाएको थप जिम्मेवारी बनाएको छ। यहाँहरूको माया, सद्भाव, प्रेम, सम्मानको निम्ति सबैलाई नमन, सबैलाई नमन।
बिछड़े अभी तो हम बस कल परसों, जीऊंगी मैं कैसे इस हाल में बरसों। मौत ना आए तेरी याद क्यों आए, हाय लंबी जुदाई।